स्वागत छ साथीहरु हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरूसामु नयाँ भिडियो लिएर आएको छु। भिडियो सुरु गर्नु अगाडि सजिलो ज्ञान युट्युब च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुहोला, किनभने मैले यस्तै अपडेटहरू तपाईहरुलाई टाइममा लिएर आउँछु। र योभन्दा अगाडि पनि मैले तपाईहरुलाई चाहिँ ट्रेड टावर कम्पनीले आइपिओ निष्कासन गर्न लागेको छ, तर कहिले भनेर डेट फिक्स भएको छैन। त्यो कारणले गर्दा म तपाईहरुलाई डेट फिक्स भए पछाडि मात्र भिडियो लिएर आउनेछु भनेर अघिल्लो भिडियोहरूमा पनि भन्दै आएको थिएँ। अब भने कम्पनीले आइपिओ निष्कासन गर्ने डेट फिक्स गरिसकेको छ र अब कसले कसले भर्न पाइन्छ, लगानी गर्न हुन्छ कि हुँदैन हैन, यसको बारेमा हामी कुरा गर्नेछौँ। भिडियो सुरुबाट अन्तिमसम्म हेर्नुहोला। सुरु गरौँ ट्रेड टावर कम्पनीको बारेमा। ट्रेड टावर कम्पनी चाहिँ रियल इस्टेट सम्बन्धी बिजनेस गर्ने कम्पनी रहेको छ। यसले ठुल्ठुलो अपार्टमेन्टहरू, होटेलहरूलाई चाहिँ निर्माण गर्ने काम गरेको छ भने अब यो कम्पनीको अहिले के कति किता निष्कासन हुँदैछ पहिला यसको बारेमा कुरा गरौँ। कम्पनीले आफ्नो जारी पुँजीको 81,56,09,700 रुपियाँको 48%ले हुन आउने 39,71,69,300 रुपियाँ बराबरको 39,71,633 किता सेयर निष्कासन गर्दैछ। अब त्यसमा पनि कम्पनीले चाहिँ सर्वसाधारणका लागि 11,98,980 किता चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। र फेरि के छ भन्दाखेरि सर्वसाधारणको लागि निष्कासन गरे पनि अब यसले म्युचुअल फन्डको लागि छुट्याउनु पर्छ, वैदेशिक रोजगारमा गएका दाजुभाइहरूको लागि छुट्याउनु पर्छ हैन। यसले हरेक सेक्टरलाई छुट्याउनु हुँदाखेरि अहिले हामी चाहिँ यति मात्रै बुझौँ, अहिले चाहिँ यो कम्पनीले चाहिँ कसको लागि कति किता निष्कासन गर्दैछ यसको बारेमा कुरा गरौँ। अहिले चाहिँ यो कम्पनीले यही आउँदो वैशाख 8 गतेदेखि आइपिओ निष्कासन गर्दैछ। मात्र रु 100 रुपियाँको दरमा यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दैछ। त्यो पनि वैदेशिक रोजगारमा जानुभएका दाजुभाइहरूको लागि यो कम्पनीले आइपिओ निष्कासन गर्न लागेको छ। र अब त्यसमा पनि तपाईहरूले अब जो जो वैदेशिक रोजगारबाट जानुभएको छ, अब वैदेशिक रोजगारी कोटाबाट चाहिँ आइपिओ एप्लाई गर्न मिल्ने फर्म भर्नुभएको छ, उहाँहरूको लागि मात्रै हो। अहिले कम्पनीले चाहिँ अहिले तत्काल 3,96,16,000 रुपियाँ बराबरको 3,96,169 किता चाहिँ आइपिओ निष्कासन गर्दैछ रु 100 रुपियाँको दरमा। र अब के कति किता भर्न पाइन्छ भन्दा हजुरहरूले चाहिँ 10 कितादेखि 1000 कितासम्म चाहिँ कम्पनीले आइपिओ भर्न पाइन्छ भनेको छ। तर तपाईँहरूले 10 किता मात्रै भर्नु होला, किन भन्दाखेरि वैदेशिक रोजगारीबाट पनि अहिले धेरैजनाले चाहिँ आइपिओ भर्नुहुन्छ, त्यो कारणले गर्दाखेरि 10 किता मात्रै भर्दा हुन्छ। र यो कम्पनीको इस्यु म्यानेजरमा चाहिँ सनराइज लक्ष्मी क्यापिटललाई चाहिँ नियुक्ति गरिएको छ। त्यस्तै कम्पनीको चाहिँ अब हजुरहरूले के कुरा बुझ्नु छ भने वैशाखको 8 गतेदेखि वैशाखको 22 गतेसम्म वैदेशिक रोजगारमा जानुभएका दाजुभाइहरूको लागि निष्कासन गर्न लागेको छ। तपाईँहरूले त्यो टाइमसम्म भर्न सक्नुहुन्छ। त्यस पछाडि चाहिँ वैशाखको 22 गते यो कम्पनीको आवेदन पुरा भइसके पछाडि फेरि यो कम्पनीले चाहिँ यसको रिजल्ट प्रकाशन गर्नेछ र रिजल्ट प्रकाशन गरिसके पछाडि यो कम्पनीले सर्वसाधारणको लागि फेरि आइपिओ निष्कासन गर्नेछ र त्यसको बारेमा फेरि हामी छुट्टै कुरा गर्नेछौँ। आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।